सहरको एउटा बस स्टेसनमा एउटा भिखारी थियो। ऊ आउने र जाने बसहरूमा बसेका यात्रुहरूसँग भिख मागेर आफ्नो पेट पाल्थ्यो। एक दिन जब ऊ भिख माग्दै थियो, उसले सुट र बुट लगाएको एक अग्लो मान्छेलाई देख्यो। उसले सोच्यो कि यो मान्छे धेरै धनी देखिन्छ, यदि मैले उसँग भिख मागेँ भने उसले मलाई पक्कै पनि राम्रो पैसा दिनेछ। उसले त्यो अग्लो मान्छेसँग भिख माग्न थाल्यो। भिखारीलाई देखेर त्यो अग्लो मान्छेले भन्यो, तिमी सधैँ भिख मागिरहन्छौ, के तिमीले कहिले कसैलाई केही दिन्छौ? भिखारीले भन्यो, हजुर, म भिखारी हुँ, म सधैँ मानिसहरूसँग भिख मागिरहन्छु, ममा कसैलाई केही दिने क्षमता छैन। त्यो अग्लो मान्छेले भन्यो, जब तिमी कसैलाई केही दिन सक्दैनौ तब तिमीलाई केही माग्ने अधिकार पनि छैन। म एक व्यापारी हुँ र म लेनदेनमा विश्वास गर्छु। यदि तिमीसँग मलाई दिनको लागि केही छ भने मात्र म तिमीलाई बदलामा केही दिन सक्छु। यति भनिसकेपछि त्यो अग्लो मान्छे रेलमा बस्यो। यति भनिसकेपछि त्यो अग्लो मान्छे बसमा बस्यो र गयो। यसैबीच भिखारीले त्यो मान्छेले के भनेको थियो भनेर सोच्न थाल्यो। अग्लो मान्छेले भनेको कुराले त्यो भिखारीको मन छोयो। उसले सोच्न थाल्यो कि सायद मलाई भिक्षामा धेरै पैसा मिल्दैन, किनकि म बदलामा कसैलाई केही दिँदैन। म कसैलाई केही दिन सक्दिनँ, तर म भिखारी हुँ, म कसैलाई केही दिन सक्षम पनि छैन, तर म कहिलेसम्म मानिसहरूलाई केही नदिई भिक्षा मागिरहनेछु। धेरै सोचेपछि त्यो भिखारीले निर्णय गर्यो कि जसले उसलाई भिक्षा दिन्छ उसले त्यो व्यक्तिलाई बदलामा निश्चित रूपमा केही दिनेछ। तर अब उसको मनमा यो प्रश्न चलिरहेको थियो कि ऊ आफै भिखारी हो, त्यसैले भिक्षाको बदलामा अरूलाई के दिन सक्छ र? यो सोच्दै दुई दिन बित्यो, तर उसले आफ्नो प्रश्नको कुनै उत्तर पाएन। तेस्रो दिन जब ऊ स्टेसन नजिकै बसिरहेको थियो, उसको नजर वरपरका बोट बिरुवाहरूमा फुलेका केही फुलहरूमा पर्यो। उसले सोच्यो कि म भिक्षाको बदलामा मानिसहरूलाई केही फुल किन नदिने? उसलाई उसको यो विचार मन परेर उसले त्यहाँबाट केही फुलहरू टिप्यो। अब ऊ रेलमा भिक्षा माग्न गयो। जब कसैले उसलाई भिक्षा दिन्छ, उसले बदलामा भिक्षा दिने व्यक्तिलाई केही फुलहरू दिने गर्थ्यो। मानिसहरू खुसी साथ ती फुलहरू आफैसँग राख्थे। अब भिखारीले दैनिक फुल टिप्थ्यो र भिक्षाको बदलामा ती फुलहरू मानिसहरूलाई बाँड्थ्यो। केही दिनमै उसलाई थाहा भयो कि अब उसले धेरै कमाउनुपर्छ, मानिसहरूले भिक्षा दिन थालेका छन्। ऊ स्टेसन नजिकै राखेका सबै फुलहरू टिप्थ्यो। जबसम्म फुलहरू उसँग हुन्थे ऊ धेरै भिक्षा प्राप्त गर्थ्यो, तर जब फुलहरू बाँड्ने काम सकियो उसले भिक्षा पनि पाउँदैनथ्यो। अब यो हरेक दिन जारी रह्यो। एक दिन जब ऊ भिक्षा मागिरहेको थियो, उसले देख्यो कि त्यही अग्लो व्यक्ति बसमा बसिरहेको थियो, जसको कारणले गर्दा उसलाई भिक्षाको बदलामा फुल दिने प्रेरणा मिल्यो। ऊ तुरन्तै त्यो व्यक्ति कहाँ पुग्यो र भिक्षा माग्दै भन्यो, आज मसँग तिमीलाई दिन केही फुलहरू छन्, यदि तिमीले मलाई भिक्षा दियौ भने म तिमीलाई बदलामा केही फुलहरू दिनेछु। त्यो अग्लो व्यक्तिले उसलाई भिक्षाको रूपमा केही पैसा दियो र भिखारीले उसलाई केही फुलहरू दियो। त्यो अग्लो व्यक्तिलाई धेरै कुरा मन पर्यो। उसले भन्यो, वाउ, आज कस्तो कुरा, तिमी पनि म जस्तै व्यापारी बन्यौ। यसो नभन्दै त्यो अग्लो मान्छेले फुल लिएर आफ्नो स्टेसनमा ओर्लियो। तर त्यो अग्लो मान्छेले भनेका शब्द फेरि एकपटक त्यो भिखारीको मनमा बस्यो। उसले त्यो अग्लो मान्छेले भनेका शब्दहरू बारम्बार सोच्न थाल्यो र धेरै खुसी हुन थाल्यो। उसको आँखा अब चम्किलो हुन थाल्यो। उसलाई लाग्न थाल्यो कि अब उसको सफलताको साँचो उसले पाएको छ, जसबाट उसले आफ्नो जीवन परिवर्तन गर्न सक्छ। ऊ तुरन्त रेलबाट ओर्लियो र उत्साहित हुँदै आकाशतिर हेर्दै ठुलो स्वरमा भन्यो, म भिखारी होइन, म एक व्यापारी हुँ, म पनि धनी बन्न सक्छु। जब मानिसहरूले उसलाई देखे, उनीहरूले सोचे कि सायद यो मानिस पागल भएको छ र भोलिदेखि त्यो भिखारी त्यो स्टेसनमा कहिल्यै पनि देखिएन। 6 महिनापछि दुईजना व्यक्ति सुटबुट लगाएर एउटै स्टेसनमा एउटै बसमा यात्रा गरिरहेका थिए। दुवैले एकअर्कालाई देखे। त्यसपछि एकले अर्कोसँग हात मिलाएर भने र पहिलोले भन्यो, के तिमीले मलाई चिन्यौ? दोस्रोले भन्यो, मैले तिमीलाई चिनिनँ, हामी पहिलोपटक भेटिरहेका छौँ। पहिलो मान्छेले भन्यो, होइन, तिमीलाई याद छ, हामी पहिलोपटक भेटिरहेका छैनौँ। दोस्रोले भन्यो, मलाई याद छैन। अनि पहिलो व्यक्तिले भन्यो, हामी योभन्दा पहिला दुई पटक भेटेका छौँ। म त्यही भिखारी हुँ जसलाई तिमीले पहिलो भेटमा जीवनमा के गर्नुपर्छ भनेर भन्यौ र दोस्रो भेटमा तिमीले मलाई म वास्तवमा को हुँ भनेर भन्यौ। दोस्रो व्यक्तिले मुस्कुराउँदै अचम्म मान्दै भन्यो, अँ, तिमी त्यही भिखारी हौ जसलाई मैले एक पटक भिक्षा दिएर बचाएँ, अस्वीकार गरेँ र दोस्रो पटक मैले तिमीबाट केही फुलहरू किनेँ, तर आज तिमी यो सुटबुट लगाएर कहाँ जाँदैछौ र आजकल के गर्दैछौ? तब पहिलो व्यक्तिले भन्यो, हो, म त्यही भिखारी हो, आज म फुलहरूको धेरै ठुलो व्यापारी भइसकेँ।
र म यो व्यवसायको कामको लागि अर्को सहरतिर जाँदैछु। केही समय पर्खेपछि मात्र उसले फेरि भन्यो, हाम्रो पहिलो भेटमा तिमीले मलाई प्रकृतिको नियम बतायौ, जसअनुसार हामीले केही दिँदा मात्र केही पाउँछौँ र यो लेनदेनको नियमले साँच्चै काम गर्दो रहेछ। मैले यो धेरै राम्रो महसुस गरिरहेको छु, तर म सधैँ आफूलाई भिखारी ठान्थेँ। मैले कहिले यसभन्दा माथि उठ्ने सोचेको थिइनँ। र जब म तिमीलाई दोस्रो पटक भेटेँ तब तिमीले मलाई भन्यौ कि अब म व्यापारी बनेको छु। मैले बुझेको थिएँ कि म वास्तवमा व्यापारी बनेको छु, भिखारी होइन। मैले बुझेको थिएँ कि मानिसहरूले मलाई यति धेरै भिक्षा किनिरहेका छन् किनभने तिनीहरूले मलाई भिक्षा दिइरहेका थिएनन्, तिनीहरूले त फुलको मूल्य तिरिरहेका थिए। सबैले मेरो फुल किनिरहेका थिए किनभने तिनीहरूले योभन्दा सस्तो फुल कहाँबाट पाउँछन् र अन्त? नजानिदो रूपमा म मानिसहरूको नजरमा सानो व्यापारी थिएँ। म मानिसहरूको नजरमा सानो व्यापारी थिएँ, तर म आफ्नै नजरमा भिखारी थिएँ। तिमीले भनेपछि मलाई थाहा भयो कि म सानो व्यापारी हुँ। मैले रेलमा फुल बाँडेर जम्मा गरेको पैसाले धेरै फुलहरू किनेँ र फुल व्यापारी भएँ। यहाँका मानिसहरूलाई फुलहरू धेरै मनपर्छन् र उनीहरूको यो मन पराइले आज मलाई धेरै ठुलो फुल व्यापारी बनाएको छ। दुवै व्यापारीहरू अब खुसी थिए र स्टेसनमा सँगै ओर्ले र आफ्नो व्यवसायको बारेमा कुरा गर्दै अगाडि बढे। साथीहरू, यस कथाबाट हामीहरूले धेरै कुरा सिक्न पाउँछौँ। कथामा अग्लो व्यापारीले दिने र लिने नियमलाई राम्रोसँग जान्दछ। संसारका सबै ठुला व्यापारीहरूले जीवनको यो नियम प्रयोग गरेर सफल भएका छन्। उसले भिखारीलाई यो सूत्र पनि भन्यो। भिखारीले यो प्रकृतिको नियम अपनाएर यसको प्रभाव उसको जीवनमा स्पष्ट रूपमा देखिन थाल्यो। उसले आफ्नो सोच परिवर्तन गर्यो र उसको जीवन परिवर्तन भयो। यो कथाले हामीलाई बताउँछ कि यदि हामी आफ्नो सोच परिवर्तन गर्यौँ भने केही न केही हासिल गर्न सकिन्छ। यदि हामीले आफूलाई सानो ठानिरह्यौँ भने हामी सधैँ सानो रहिरहनेछौँ। ठुलो बन्नको लागि हामीले आफ्नो सोच परिवर्तन गर्नुपर्छ र आफ्नो बारेमा ठुलो सोच्नुपर्छ। कथाको सार यो हो कि सफलता तपाईँको सोचमा लुकेको छ। आफ्नो आत्मसम्मान जगाउनुहोस् र आफ्नो सोचलाई ठुलो बनाउनुहोस् र हेर्नुहोस् तपाईँ कसरी सफलताको शिखरमा पुग्नुहुन्छ।